कुरा हो 2012 को अगस्त महिनाको र उक्त दिन पनि सदाझै देशले स्वतन्त्रता दिवस पालन गरिरहेको थियो। फरक के थियो भने अन्य वर्षहरूमा झरर पानी परिरहने हिले ग्राउन्ड रहने गर्थ्यो, तर उक्त दिन घाम लाग्यो र सुक्खा जमिन थियो अनि कुद्नको निम्ति पनि धावकहरूको निम्ति धेरै सजिलो भएको थियो। र विशेष गरी उक्त दिन एउटा ऐतिहासिक घटना के घट्यो भने केवल 14 वर्षीय एकजना ख्याउटे बालक जो चाहिँ दौडनमा आफूलाई समर्पण गर्न चाहन्थे, दौडनमा आफूलाई मजा मान्थे र ती बालकले ओपन म्याराथन अथवा रन उक्त वर्ष 2012मा आयोजित उक्त रन जित्न सफल बने। 14 वर्षीय बालकले ओपन रन जित्नु चान्चुने कुरा थिएन र आजको डेटमा हो भने पनि चान्चुने कुरा होइन। र त्यसरी उदाएका प्रशान्त रोपाल आज हामीसँग छन् र प्रशान्त रोपालले 2012 देखि आजसम्मको यात्रामा धेरै उतार चढावहरू देखे। त्यो पहिलो विजय थियो प्रशान्त रोपालको, उनले पहिलोचोटि मेडल थापे र त्यस पश्चात जब जोस पहाड बनिरहेको थियो त्यही समय प्रशान्त रोपालसित एउटा आकस्मिक दुखद घटना घट्यो कि उनी थलो परे र डाक्टरहरूले भनेअनुसार उहाँले आफूमाथि ज्यादा दबाब दिएको कारणले, आफ्नो शरीरले सामान्यभन्दा धेरै व्यायाम गरेको कारणले नै उनी थला परे, बेडमा बस्नु परेको अवस्था थियो। बेडदेखि उनी चलमलाउन पनि उनलाई हम्मे हम्मे पर्थ्यो र यस्तो अवस्थामा पनि उनको दृढ सङ्कल्प भने टुटेन, एउटा रोगले पनि उनलाई दौडनदेखि वञ्चित राख्न सकेन। फेरि कमब्याक भयो अनि कमब्याक पश्चात पनि उनले धेरैवटा उपाधिहरू लगातार रूपमा जितिरहे र आज पनि उनी सक्रिय रूपमा मिरिकलाई म्याराथनको क्षेत्रमा चिनाउन सफल बनिरहेका छन् र अहिले पनि उनको तयारी युद्ध स्तरमा छ। उनले नेसनल अनि इन्टरनेसनल म्याराथनहरूको निम्ति आफूलाई तयार गरिरहेका छन् र सोसियल मिडिया पोस्टरमा महिना दिन अगाडि तपाईँहरूले टायर बाँधेर कुदिरहेको एकजना केटो देख्न सक्नुहुन्थ्यो अथवा तपाईँहरूले यताउता ट्राभल गरिरहँदा पनि त्यो दृश्यहरू देख्न सक्नुहुन्थ्यो। उनी प्रशान्त रोपाल हुन् र उनको मेहनत, उनको डिसिप्लिनलाई कदर गर्दै आज हामी यो ऐतिहासिक चौरमा अथवा ऐतिहासिक ग्राउन्डमा उभिएका छौँ, बसेका छौँ, जुन ग्राउन्डमा चाहिँ सर्वप्रथम प्रशान्त रोपालले मेडल थापेका थिए 2012तिर। आउनुहोस् प्रशान्त रोपालसँग केही कुरा गरौँ, जीवनको उतार चढाव बुझौँ अनि एउटा धावकमा हुनुपर्ने अनुशासन, सङ्कल्प, प्रतिबद्धता के कस्ता हुनुपर्छ त्यो पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। स्वागत छ भाइ।
नमस्ते, सम्पूर्णमा मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। मलाई यहीँनिर म जुन यो ग्राउन्डमै नै मैले 2012मा मैले मेडल पाएको थिएँ है। तपाईँ यहाँ आएर मेरो इन्टरभ्यू गरिदिनु भयो, तपाईँलाई म आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मैले निकै त मेहनत त गरिरहेको छु। अनि 2012मा चाहिँ सबसेभन्दा फर्स्ट मेरो 2012को नै हो मेरो यो म्याराथन। तर म कुद्नु चाहिँ तपाईँको 2007 2008देखिको नै तयारी गर्दै आएको थिएँ। अनि त्यसमा म कति कारणले गर्दाखेरि म 2 वर्षसम्म म घरमै थन्किनु पनि पर्यो। अनि त्यसमा मैले रनिङ क्षेत्रमा म गर्दिनँ भन्ने चाहिँ त्यो एउटा मलाई पनि भएको थियो कि भित्रबाट, किनभने त्यस्तो 2 वर्ष थला परिन्जेलसम्म त को कुद्छ र भन्ने चाहिँ त्यो मलाई भयो। र फेरि पनि म एकताल जस्ट म मिरिकमा है, अब अरू बेला तपाईँको पार्टीहरूले गर्नुहुन्थ्यो है म्याराथनहरू, त्यहाँनिर चाहिँ टिस्टा रङ्गित भएको थियो है, एकताल भएको थियो 2017मा। अन्त त्यति बेला म जस्ट पार्टिसिपेट गर्दा त्यहाँनिर पनि म त्यति बेला म बिमारी थिएँ, तर र पनि म हल्का उयो प्र्याक्टिसमा थिएँ र पनि त्यसमा मैले फर्स्ट पोजिसन हानेँ। त्यहाँबाट चाहिँ के भयो भन्दा चाहिँ त्यहाँनिर मैले हाम्रो मिरिकको सानसानो भाइ बहिनीहरू मैले भेटेँ। अन्त त्यहाँनिर मैले मिरिकन रनर्स भन्ने क्लब पनि मैले खोलिदिएँ। पहिलातिर कुनै क्लब पनि थिएन, यो दार्जिलिङ डिस्ट्रिक्टमा पनि कुनै काहीँ पनि क्लब थिएन।
रनर्सहरूको कुनै क्लब थिएन।
अनि मैले 2017मा मैले मिरिकमा क्लब खोलिदिएँ मिरिकन रनर्स भनेर। अनि त्यसमा हामीलाई चाहिँ ब्याक सपोर्टको लागि चाहिँ ठुल्ठुलो दाहरूको जरुरत थियो। अन्त त्यसमा दाहरू नजोडिनु भएर चाहिँ सरहरू जोडिदिनु भयो। अनि एकजना इन्टरनेसनल म्याराथन रनर भन्नुहुन्थ्यो पहिला, अब त्यही भएर चाहिँ हामीसँग पनि इन्टरनेसनल म्याराथन रनर जोडियो भने त हामीलाई त एकदम राम्रो हुन्छ। हामी कति कुरोहरू अब म्याराथनमा अब हामीले नसिकेको कुरो हामी सिक्नु पाउँछौँ उहाँ सरसित भनेर हामीले सरहरूलाई पनि एड गऱ्यौँ। त्यो सरको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ किरण गिरी सर हुनुहुन्छ है, उहाँ मिरिककै हुनुहुन्छ। अनि हामीले निर्मल सरहरूलाई पनि एड गऱ्यौँ। अन्त त्यहाँबाट दुईजनाले एड गर्दाखेरि हाम्रो एकदम राम्रो पनि भएको थियो। अन्त तपाईँको हजुर
अझ यो कुरामा आउँछौँ, तर यति बेला प्रशान्तको जीवन बुझिरहँदाखेरि, प्रशान्तको सङ्घर्ष बुझिरहँदाखेरि एउटा कविताको एउटा सानो पङ्क्ति याद आउँछ, मनसे हारे हार हे मनसे जिते जित भन्छ। र विशेष गरी त्यो फेज एउटा प्रशान्तले झेले 2014-15 को, र त्यति बेला पनि उनको मनले भने हार खाएन। मनले हारेको भए सायद प्रशान्त रूपालले आफ्नो नाम बनाउन सक्ने थिएन। उनले मनले बेडमै रहे पनि उनको मनले भने जिति नै रहे। कस्तो अवस्था थियो त त्यो समय?
त्यो समयमा चाहिँ घरमा चाहिँ यस्तो अवस्था थियो। अब त्यति बेला बाबा त अब बगानमा काम गर्नुहुन्थ्यो। म जब बेडमा हुँदाखेरि बाबा बगानमा काम गर्नुहुन्थ्यो। अनि त्यहाँनिर मलाई निकै साह्रो परेकोले गर्दाखेरि बाबा त्यहाँबाट सिक्किम जानुभयो काम गर्नुको लागि। अनि सिक्किममै बस्नुभयो। अब अहिलेसम्म पनि सिक्किममै हुनुहुन्छ बाबा। मसँग म जबसम्म म बिमारी थिएँ तबसम्म बाबा बाहिरै काम गर्नुभयो। त्यति बेला त यस्तो खालके जमाना थियो कि त्यति बेला सोसियल मिडियाको त्यस्तो जमाना थिएन। अब पहिला अहिलेको जमाना भएको भए त्यस्तो अब गर्नु पनि पर्थेन, त्यो अब बाहिरबाट पनि निकै सपोर्ट पाउनुहुन्थ्यो है। अहिले सोसियल मिडियाले गर्दाखेरि चाहिँ निकै राम्रो पनि भइरहेको छ है। त्यसले गर्दा चाहिँ म मेरो गार्जेनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मेरो लागि बाउआमा बाहिर गएर कमाउनु जानुभयो, मलाई खडा पारिदिनु भयो। जस्तै म 11 पढ्दाखेरि फगडा स्कुलबाट यस्तो सपोर्ट गर्नुभयो, त्यति बेला म सेन्टअप दिनु मात्रै जानु पर्थ्यो। अनि माध्यमिकको टाइममा पनि म बिमारी नै थिएँ, स्कुल पनि घरिघरि म जान्थेँ र पनि माध्यमिकमा म पास चाहिँ भएँ। मैले चाहिँ सोचेको थिएँ अब माध्यमिक दिँदाखेरि कस्तो प्रकारले दिनुपर्ने, के प्रकारले दिनुपर्ने, त्यो अब मलाई त्यो आइडियै थिएन। त्यति बेला हामी जुन चाहिँ स्कुलमा पढेको हुन्थ्यो त्यो पढेको आउँथेन। अब अहिले पो के छ भन्दाखेरि चाहिँ जुन चाहिँ क्लासमा हामीलाई पढाउँछ त्यही नै आउँछ क्लासमा।
अच्छा, त्यो समय 2 वर्षको समय जो थियो नि होइन, त्यति बेला चाहिँ के लागेको थियो कि मैले कुदेर चाहिँ अलिकति जिन्दगीमा गलत डिसिजन गरेँ कि भन्ने के कस्तो थियो त्यो बेड रिडन अवस्थामा जब चाहिँ तपाईँ बेडमा हुनुहुन्थ्यो?
हजुर त्यति बेला चाहिँ म बेडमा पर्दाखेरि चाहिँ मलाई कस्तो भयो भन्दा चाहिँ मैले यो जुन चाहिँ रनिङको लाइनमा म हिँडेँ। अब सबसे फर्स्टमा यहाँनिर म उठाउँदा मैले जित्दाखेरि त मलाई एकदम खुसी भएको थियो कि त्यति बेला मलाई कालिम्पोङबाट पनि सपोर्ट गर्ने भएको थियो है। कालिम्पोङबाट एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यति बेला 42 किलोमिटर चाहिँ मुम्बई टाटा म्याराथन कुदेर आउनु भएको रहेछ 2012मा। अन्त मलाई यस्तो खाले पनि भन्नुभएको थियो कि नानी तिमी एकदम राम्रो रहेछौ, म तिमीलाई नेसनल लेभल कुद्नु लान्छु मुम्बई भनेर चाहिँ त्यो मलाई आश देखाउनु भएको थियो। तर मैले फोन गरेँ कति मेरो रेस्पोन्सै दिनु भएन। अन्तखेरि मैले त्यहाँबाट सोचेँ कि जबसम्म म नेसनल लेभल म मुम्बई जबसम्म कुदिनँ तबसम्म मेरो यो रनिङ चाहिँ जारी नै रहन्छ भनेर चाहिँ मैले त्यो कसम खाएको थिएँ। अनि त्यहाँबाट म बिस्तारै बिस्तारै गर्दै गएँ। अन्त मेरो बिचमा
त्यो कसमको कारणले पनि तपाईँले छोड्नु भएन त्यस्तो अवस्था बिच पनि तपाईँ?
हजुर र पनि र म त्यहाँनिर तपाईँको मैले त्यो रनिङ गर्दै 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 गएँ। तपाईँको बिहान पनि गर्थेँ, स्कुल छुट्टी भएको बेलामा त 12 बजी बिहान 12 बजी बेलुका नै प्र्याक्टिस हुन्थ्यो। अनि त्यस्तो प्र्याक्टिस गर्दाखेरि चाहिँ म अचानक बिमार हुनु पऱ्यो। अन्त त्यो
त्यो बिमारको कारण चाहिँ के भन्थ्यो त डक्टरहरूले?
मैले त्यहाँनिर कतिलाई पनि बुझाएँ, देखाएँ। अब त्यहाँनिर मेरो सबै जाँच हुँदाखेरि त्यति बेला चाहिँ मेरो यो यहाँ यस्तोमा चाहिँ मेरो के भएको थियो भने जुन चाहिँ काठमा धमिराले खाएको हुन्छ नि त्यस्तै खालके मेरो छेद भएर त्यो चाहिँ खिया परिसकेको थियो, मक्किसकेको थियो।
हड्डी।
हजुर हड्डी मक्किसकेको थियो। अनि त्यसमा फेरि के भएको रहेछ भने खुन पनि जामेको रहेछ। अनि खुन पनि जामिएको रहेछ। अन्त त्यहाँनिर मेरो डक्टरसँग राम्रो राम्रो प्रकारले मैले बातचित गरेँ। बातचित गर्दाखेरि चाहिँ लास्टमा के भयो भन्दाखेरि चाहिँ कतिजनाले मलाई भन्यो कि त्यो ट्याब्लेटहरूले पनि पुरा उयो हुन्छ है, असर पर्छ भन्नुभयो। फेरि मेरो आमा खुद आयुर्वेदिकै गर्नुहुन्छ है, मेरो आमा जो हुनुहुन्छ भोटिनी हो, आमाले खुद आयुर्वेदिक गर्नुहुन्छ। त्यो भएर मैले हस्पिटल नदेखाएर यहीँ अलगढामा देखाएँ। अलगढामा देखाउँदाखेरि लु तिम्रो यस्तो यस्तो भएको छ भन्नुभयो। अन्त त्यहाँबाट चाहिँ मैले त्यो अलगढाको दबाई पनि मैले युज गर्थेँ। अनि जो मेरो आमाले दबाईको चाहिँ काम गर्नुहुन्थ्यो है, दबाईहरूको तल नक्सलमा छ, अब त्यसको चाहिँ आयुर्वेदिक आयुर्वेदिक गर्नुहुन्छ नि, त्यहाँबाट चाहिँ मैले गर्दै जाँदाखेरि मैले यस्तो सोचेँ कि मैले बित्थामा यो रनिङ गरेछु।
जीवन मैले अलिकति खेरो फालेँ कि भन्ने लाग्यो
हजुर हजुर हजुर, अब यो मेरो त डल्लै अब यो यही अब ओछ्यानमै जाने रहेछ मेरो जिन्दगी भनेर मैले सोचेँ। र पनि मैले हार चाहिँ मैले मानिनँ।
तपाईँलाई? त्यो केले चाहिँ हार मान्नु दिएन कि तपाईँ ओछ्यानमा हुँदा हुँदै पनि तपाईँले हार खानु भएन, कमब्याक गर्नुभयो?
हार हजुर,
के त्यसले चाहिँ तान्यो तपाईँलाई?
मैले चाहिँ सोचेको थिएँ कि म जब बेडमा परेँ यो त मेरो रनिङले गर्दाखेरि हो। अन्तखेरि त्यहाँबाट चाहिँ मैले सोचेँ अबदेखि चाहिँ म रनिङ भन्ने कुरो गर्दिनँ, अरू जुनै गेम्सहरू हुन्छ उनीहरू चाहिँ म गर्छु भन्ने चाहिँ त्यो मलाई भयो। तर मलाई कसरी चाहिँ अलिकति जोस आयो भन्दाखेरि चाहिँ जुन सर मिसहरू हुनुहुन्थ्यो है, फगडे हाई स्कुलबाट एकदम मलाई माया गर्नुहुन्थ्यो सर मिसहरूले, अनि खपनदास हाई स्कुलबाट पनि माया गर्नुहुन्थ्यो। अनि उहाँहरूले पनि मलाई राम्रो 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 मलाई भन्नुहुन्थ्यो कि यस्तो गर, यस्तो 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 भनेर भन्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि पनि मैले घरमा खुद एउटा मैले डन्डा बनाएको थिएँ कि त्यसले चाहिँ जबरजस्ती हिँड्ने, जबरजस्ती बामे सर्दै हिँड्थेँ, यस्तो यसले यो ढल्केर म पुरा हिँड्ने, हो त्यस्तरी मैले कोसिस गर्थेँ। अन्त कोसिस गर्दा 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 तपाईँको म हल्का भए पनि लौरो टेकेर हिँड्ने भएँ। त्यहाँबाट मलाई एकदम राम्रो लाग्यो है त्यसमा। अन्त मैले के सोचेँ भने त्यसमा म जति म अझै म रनिङ चाहिँ छोड्दिनँ र पनि म जस्ट वक चाहिँ गर्नु जान्छु, इभिनिङ वक र मर्निङ वक चाहिँ गर्नु जान्छु भनेर सोचेँ।
अच्छा, पहिलेको दिनहरू प्र्याक्टिस कस्ता थिए त? किनभने त्यति बेला त सुजहरू पनि ठिक थिएन होला होइन?
हजुर,
अनि रेकर्ड कति कुद्नु भएको छ दिनमा?
अब दिनमा भन्नु नै पर्दा त अब पहिलाको रेकर्ड त अब यहाँनिर भन्यो भने पनि अब त्यो लामो नै भएर जान्छ है। अब तपाईँहरूलाई चाहिँ म टाइम चाहिँ म भन्नु सक्दिनँ, तर म जग्गा चाहिँ भन्नु सक्छु।
भन्नुहोस् न।
अब म यहाँबाट तपाईँको मन्जुबाट मिरिक गएर, मिरिकबाट तपाईँको राङबाङ, राङबाङ भएर मगरजुङ भएर, मगरजुङबाट तपाईँको नागारी, नागारीबाट तपाईँको नाम्चु, नाम्चु ब्रिज भएर फेरि नाम्चु ब्रिजबाट बुङकुलुङ, बुङकुलुङबाट जिरोको बाटो भएर तपाईँको दखलीहरू भएर, दखलीबाट तपाईँको नोल, नोल डाँडा भएर त्यहाँबाट एकचोटि तपाईँको धुसिनी, टिङलिङ, टिङलिङहरूबाट तपाईँको सौरिनी गएर, सौरिनीबाट सिधा मन्जु। हौ त्यसरी प्र्याक्टिस गरेकोले गर्दाखेरि चाहिँ त्यही भएर त म तल परेको। त्यसमा चाहिँ के हुनु पर्दो रहेछ भनेको चाहिँ डाइटको र खानेको ठिक टाइमिङ चाहिँ मिलाउनु पर्ने रहेछ।
कुद्ने पनि एउटा त्यो एउटा सिस्टम होला नि त होइन?
हजुर
बडीलाई कसरी उ गर्ने, कति दम राखेर कुद्ने, त्यसको पनि एउटा के भन्ने त्यसलाई एउटा कुद्नुको एउटा सिस्टम अथवा कुद्नुको पनि एउटा प्रक्रिया होला, प्रोसेस होला नि त होइन?
हजुर,
जो चाहिँ कोचिङ ठिक पायो भने चाहिँ सिकिन्छ। अनि त्यो हो जस्तो लाग्छ कि अहिले चाहिँ कोचिङ कति इम्पोर्टेन्ट छ एउटा धावकको निम्ति अथवा एकजना मेन्टर पाउनु कतिको जरुरी छ जस्तो लाग्छ?
अब मैले यसो मेरो लाइफमा हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जुन रनिङ छ है, अहिलेसम्म मेरो त अब कोच भन्ने कुरो छैन, गुरु भन्ने छैन, तर म गुरु चाहिँ कसलाई मान्छु भन्दा चाहिँ सञ्जीव थापा हुनुहुन्छ, जो मन्जु गन्डी डाँडाको हुनुहुन्छ है। तर अहिले चाहिँ गन्डी डाँडा होइन, स्कुल डाँडा भनेर चिनिन्छ। सञ्जीव थापालाई चाहिँ म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। जब म बिमार नहुँदाखेरि मलाई हेल्प गर्ने मेरो गाउँ समाज सबै थियो। जब म बिमार भएँ त्यहाँबाट मलाई सपोर्ट गर्ने कोही पनि भइदिएन। अन्त अहिले चाहिँ अहिलेसम्म म है, अहिले म इन्टरनेसनल लेभलसम्म पुगिसकेको छु है। स्टेट लेभलमा त मैले त ह्याट्रिक गरिसकेको छु। अनि यता नेसनल लेभलको म चाहिँ एज क्याटेगोरी च्याम्पियन हो। अन्त यसमा चाहिँ हात चाहिँ तपाईँको सञ्जीव थापालाई नै जान्छ, किनभने मेरो अब सानैदेखि मलाई मजाले गाइड गर्ने सञ्जीव बडा नै हुनुहुन्छ।
अच्छा, भनेपछि अहिले चाहिँ भनेपछि नेसनलको तयारी हो कि अहिले के को तयारी भइरहेछ? अब इभेन्ट के छ
अब चाहिँ मेरो चाहिँ नेसनल इन्टरनेसनलको लागि तयारी हुँदैछ है, जुन चाहिँ 2024 20 अक्टोबरमा चाहिँ पुणेमा इन्टरनेसनल म्याराथन भएको थियो, नेसनल इन्टरनेसनल भएको थियो। त्यसमा चाहिँ मैले 42 किलोमिटरमा चाहिँ सेकेन्ड पोजिसन चाहिँ हान्नु सकेँ।
म्याराथनमा है?
हजुर, 42 किलोमिटरमा।
अब चाहिँ कहाँ हुँदैछ?
अब चाहिँ मेरो मुम्बई जियो वर्ल्ड गार्डनमा हुँदैछ। त्यसको लागि चाहिँ निकै हार्डवर्क मैले गरेको छु त्यहाँनिर। अब मैले अरू बेला जहिले पनि एज क्याटेगोरीमा त फर्स्ट पोजिसन हानेको छु, तर यसपालि चाहिँ मैले ओभरअलमा नै हान्ने कोसिस गरेको छु है। जुन चाहिँ पहिलाको सालको मेरो टाइम रेकर्ड छ, अब म त्यहाँनिर पोजिसनमा आइनँ भने पनि त्यो टाइम रेकर्ड जुन चाहिँ छ मेरो आफ्नो आफ्नो टाइम रेकर्ड नै तोड्नु सक्यो भने मलाई मेरो लागि एकदम राम्रो।
कम्पिटिसन आफैसँग भनेपछि है।
हजुर, आफैसँग हो। अब आफू आफूसँग नै लड्नु सिक्नु पऱ्यो नि त। अब आफू आफूलाई नै जित्दै गयो भने पो तपाईँको समय गइ गएर केही कुछ गर्नु सकिन्छ त। अब कहिले हामीलाई त समयले त पर्खिँदैन।
प्रशान्त रोपालको निम्ति यो घुमाउने टारको यो जुन मैदान छ त्यो विशेष रहेको छ र प्रथम मेडल उनले यहीँबाट थापे र अन्तर्राष्ट्रिय तहको म्याराथनको तयारी अहिले चलिरहेको छ प्रशान्त रोपालको। र यस दौरान प्रशान्त रोपाललाई सहयोग गर्न चाहनुहुनेहरूले कृपया प्रशान्त रोपालसँग सम्पर्क गर्न सक्नेछन्। र समयको केही पाबन्दीका कारण हामीले प्रशान्त रोपालसँग अझ व्यापक रूपमा बातचित गर्न सकेनौँ, तैपनि हामी प्रशान्त रोपालले आगामी दिनहरूमा के कस्ता रनहरूमा भाग लिनेछन्, के कस्ता म्याराथनहरू कुद्नेछन्, त्यसमाथि हाम्रो नजर बनिरहनेछ। अनि प्रशान्त रोपाललाई आगामी दिनहरूको निम्ति धेरै धेरै शुभकामना।
हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। मलाई यस्तो तपाईँको महत्त्वपूर्ण टाइम निकालेर मलाई है यस्तो अब तपाईँले हेल्प गरिदिनु भयो, त्यसको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you.